नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सुदूरपश्चिममा कोरोना भाइरसका कारण 2 वर्षीय बालिकाको मृत्यु। मृतक बालिकाकी आमामा पनि संक्रमण। आइतबार थप 166 जना सहित कोरोना संक्रमितको संख्या 1567 पुग्यो। निशाना छाप संशोधन गर्न दर्ता भएको संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत। परेन विरोधको सूचना, सैद्धान्तिक छलफलको तयारी। कंग्रेसले आफू नेतृत्वको सरकारको पालामा प्रक्रियामा गएको संविधान संशोधनको प्रस्तावलाई पुनः बेउताउने, संशोधनको प्रस्ताव पुनः दर्ता गर्न संसदीय दललाई निर्देशन दिने निर्णय। कोरोना भाइरसका कारण रोकिएको स्पेनिस ला लिगा जुन 11मा सुरु हुने। नयाँ सिजन सेप्टेम्बर 12बाट गर्ने तयारी, 11 खेल खेल्न बाँकी। र विश्व स्वास्थ्य संगठनलाई आफ्नो समूहको सहयोग निरन्तर रहने युरोपेली संघको भनाई। सार्वजनिक निर्णयमा पुनर्विचार गर्न अमेरिकालाई ईयूको आग्रह। अब समाचार विस्तारमा। सुदूरपश्चिममा पहिलो पटक कोरोना भाइरसबाट एक बालिकाको मृत्यु भएको छ। बाजुराको बुढीगंगा नगरपालिका 1 की 2 वर्षीय बालिकाको कोरोनाका कारण मृत्यु भएको हो। भारतबाट फर्किएर जिल्ला अस्पताल आइसोलेसनमा मृत्यु भएकी बालिकामा कोरोना संक्रमण भएको पुष्टि भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका निर्देशक गुणराज अवस्थीले बताए। उनका अनुसार धनगढी स्थित सेती प्रादेशिक प्रयोगशालामा परीक्षणका क्रममा बालिकामा कोरोना पुष्टि भएको हो। यस्तै मृतक बालिकाकी 23 वर्षीय आमालाई पनि कोरोना देखिएको छ। संक्रमित आमालाई पनि सदरमुकाम मार्तडीमा रहेको जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। बुवाको रिपोर्ट भने नेगेटिभ आएको छ। यसैबीच आइतबार थप 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले देशका विभिन्न स्थानमा थप 166 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको बताए। यो सहित नेपालमा कोरोना संक्रमित हुनेको संख्या 1567 पुगेको छ। हालसम्म कोरोना संक्रमण भएका 220 जना उपचारपछि निको भएर घर फर्किसकेका छन् भने संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्ने सांसदहरूले बन्दाबन्दीको समयमा 56 सुत्केरी महिलाले ज्यान गुमाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद विद्या भट्टराईले बन्दाबन्दीको अवधिमा 56 जना सुत्केरी महिलाको मृत्यु भएको र 60,000 भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य सेवाबाट वञ्चित भएकोतर्फ सरकारको ध्यान आकर्षण गराइन्। असुरक्षित गर्भपतनका कारण रक्तस्राव भई महिलाहरूको मृत्यु भइरहेको उल्लेख गर्दै सांसद भट्टराईले आधारभूत स्वास्थ्य सेवा र प्रजनन स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा स्वीकार गर्दै असहज अवस्थामा पनि सेवा प्रदान गर्न सरकारको ध्यान आकर्षण गराइन्।
बन्दाबन्दीको अवधिमा 56 जना सुत्केरी महिलाहरूको मृत्यु भयो र 60,000 भन्दा बढी गर्भवती महिलाहरू स्वास्थ्य सेवाबाट वञ्चित छन् भन्ने खबरहरू आइरहेको, पढिरहेको हामीसँग आइरहेको छ र यसले स्वास्थ्य सेवाबाट महिलाहरूलाई वञ्चित गरिरहेको छ।
यस्तै नेकपाकै सांसद बिन्दा पाण्डेले लकडाउन सुरु भएपछि अस्पतालमा सुत्केरी हुने महिलाहरूको संख्या 10% भन्दा कम भएको बताइन्। उनले बालिका माथिको हिंसा बढेको पनि बताएकी छन्।
लकडाउन सुरु भएपछि अस्पतालमा सुत्केरी हुने महिलाको सङ्ख्या 10% भन्दा कम भएको छ। बालिकाहरूमाथिको हिंसा एकदम बढेको छ। पौषमा एकजना सुत्केरी महिलाको मृत्यु भएकोमा चैत महिनामा आउँदा 53 जना पुगेको छ। क्वारेन्टिनमा रहेका महिला समेत अस्पताल जान नपाई क्वारेन्टाइनमा बच्चा जन्माउनु परेको स्थिति छ। यसरी लैङ्गिक हिंसा डरलाग्दो गरी बढेको अवस्थामा महिला विरुद्ध हिंसाको विषयलाई अत्यावश्यक सेवामा समावेश गरी सोही अनुसार काम कारबाही गर्ने प्रबन्ध मिलाउनको लागि सरकारसँग आग्रह गर्दछु।
सांसद पाण्डेले महिलाहरूले क्वारेन्टाइनमै बच्चा जन्माउनु पर्ने अवस्था रहेको उल्लेख गर्दै लैङ्गिक हिंसा डरलाग्दो गरी बढेको बताएकी छन्। नेपालको संविधानमाथि दोस्रो संशोधन प्रस्ताव संसदमा पेश भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा कानून मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले नेपालको संविधान विधेयक 2077 पेश गरेकी हुन्।
मन्त्री तुम्बाहाङफेले प्रस्ताव प्रस्तुत गर्न मागेको अनुमतिमा विरोधको सूचना नआएकाले सभामुख अग्निप्रसाद सापकोटाले विधेयक पेश गर्न अनुमति दिएका थिए। सरकारले नेपालको अद्यावधिक नक्सा प्रकाशन गरेपछि संविधानको अनुसूचीमा रहेको निशान छापमा रहेको नेपालको नक्सा पनि परिवर्तन गर्न संविधान संशोधन गर्न लागि हो। गत बुधबार सम्भावित कार्यसूचीमा परेको संविधान संशोधन पेश गर्ने विषय बैठक अघि हटाइएको थियो। नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापको नक्सा संशोधनका लागि सरकारले संसद सचिवालयमा केही दिन अघि संशोधन विधेयक दर्ता गराएको थियो। अद्यावधिक नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र पनि समावेश छन्। अब संसदमा यो विषयमा सैद्धान्तिक छलफल हुनेछ। संशोधन राख्नेदेखि परिपक्व हुनेसम्मको समय पार गर्दै प्रतिनिधि सभाबाट पारित हुनेछ। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पेश हुनेछ। दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि निशान छापमा औपचारिक रूपमा चुच्चे नक्सा आउनेछ। 5 जनाको ज्यान गएको र 1 जना बेपत्ता भएको पश्चिम रुकुमको चौरजहारी घटनाको छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगको टोली घटनास्थलतर्फ प्रस्थान गरेको छ। अन्तर्जातीय विवाहको विषयमा विवाद हुँदा भएको उक्त चौरजहारी नहर संहारको छानबिन गर्न आयोगको टोली आइतबार घटनास्थलतर्फ गएको आयोगका प्रवक्ता वेद भट्टराईले जानकारी दिए। यसअघि राष्ट्रिय मानवाधिकार आयोग, नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ र गैर सरकारी संस्था महासंघ नेपालको सहकार्यमा गठित जिल्ला स्तरीय मानवाधिकार अवस्था अनुगमन समितिले उक्त घटनाको सम्बन्धमा प्रारम्भिक अनुगमन गरेको थियो। आयोगका उपनिर्देशक चन्द्रकान्त चापागाईको नेतृत्वमा रहेको आयोगको टोलीले उक्त घटनाको पृष्ठभूमि, जातीय विभेदको अवस्था, घटनाको तत्कालीन कारण, घटना पश्चात शान्ति सुरक्षा र सामाजिक सद्भावको अवस्था लगायत विषयमा अनुसन्धान गर्ने जनाएको छ। जातीय विभेदसँग सम्बन्धित उक्त अमानवीय तथा आपराधिक घटनालाई कुनै पनि पक्षले तरङ्गित र अतिरञ्जित बनाउने कार्य नगर्न तथा घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीहरूलाई कानून बमोजिम कारवाही गर्ने प्रक्रियामा आवश्यक सबै प्रकारको सहयोग पुर्याउन आयोगले सबैलाई आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र कुमार पाण्डेले सरकारलाई ऋण लिएर घिउ खानुपर्ने अवस्था आउन नदिन आग्रह गरेका छन्। बजेटमाथिको छलफलमा भाग लिँदै उनले सरकारले लक्ष्य धेरै लिएको तर कोरोना महामारीका कारण यसमा भएका लक्ष्य पूरा हुन चुनौती रहेको बताए। बजेटमा आएका योजना धेरै सकारात्मक भए पनि कार्यान्वयन कसरी हुन्छ भन्ने टिप्पणी पाण्डेले गरे। उनले रेमिट्यान्सदेखि उत्पादनसम्म सबै कार्य ठप्प भएकाले सरकार होसियार नभएमा कर्मचारीलाई तलब खुवाउनकै लागि वैदेशिक ऋण लिनुपर्ने अवस्था आउन सक्ने चेतावनी दिए। उनले चालु खर्चमै राजस्व बाहेक अन्यमा नजाने कुरा हुनुपर्ने बताए।
राष्ट्र बैंकले गएको वर्षमा 60 अरबको पुनर्कर्जा कोष बनायो, नेपाल सरकारले 10 अरब त्यसमा हालिदियो, तर राष्ट्र बैंकले 8 अरब मात्रै हाल्न सक्यो। 60 अरबमा अहिलेसम्म पनि 18 करोडभन्दा माथिको कोष छैन। अब 100 अरबको हामी जो कोष बनाउने कुरा गरिरहेका छौँ 1 खरबको, त्यसमा कति छिटो सरकारले त्यसमा चाहिँ राष्ट्र बैंकलाई विभिन्न च्यानलबाट पैसा तानेर त्यसमा हाल्न सक्छ, त्यस कुराले मात्रै चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले त्यसबाट।
यसैबीच नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले सरकारले संकटलाई अवसरमा बदल्ने मौका गुमाएको बताएका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थानीय तह बाहेक अरूले काम नै गर्न नसक्ने अवस्थामा पनि बजेट नदिइएको उनले बताए। स्थानीय तहलाई सशर्त अनुदान बाहेक सबै घटेको उल्लेख गर्दै उनले संघीयता बलियो बनाउने अधिकार समेत सरकारले गुमाएको प्रतिक्रिया दिएका छन्।
अर्थमन्त्रीजीले केही संयम त देखाउनु भएको छ, त्यो संयम 8 महिनाको सम्म हेर्दा त संयमित जस्तो लाग्यो, तर संशोधित अनुमान हेर्दाखेरि त्यो संयम पनि साह्रै हो भन्ने खालको परिस्थिति देखेन मैले।
सांसद रिजालले कोरोना रोकथाम तथा नियन्त्रणका लागि छुट्याइएको 6 अर्ब रुपैयाँले परीक्षण गर्न समेत नपुग्ने बताएका छन्। संविधान संशोधनका पक्षमा मतदान गर्ने निर्णय गरेको नेपाली कंग्रेसको पूर्ववर्ती सरकारले पेश गरेको संविधान संशोधनलाई समेत बिउताउने निर्णय गरेको छ। शनिबार 7 घण्टा बढी बसेको बैठकमा मधेसी मूलका नेताहरूले संविधान संशोधनमा यसबाहेक अन्य विषय समेत समेट्न माग गरेका थिए। मधेसी दलहरूले उठाइरहेको संविधान संशोधनको पक्षमा कंग्रेस उभिनुपर्ने तर्क राखेका थिए। सभापति विमलेन्द्र निधिको जोडबलमा कंग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीकालमा संसदमा दर्ता भएको प्रस्तावलाई पुनः अघि बढाउने निर्णय पार्टीले गरेको छ। संविधान संशोधनको मुद्दामा विगतमा कंग्रेस समेत सहमत भएकाले मुद्दा छोड्न नहुने तर्क बैठकमा उठेको थियो। मधेसबाट प्रतिनिधित्व गर्ने प्रदीप गिरीले संविधान संशोधन नक्सामा मात्रै हुन नहुने बताएका थिए। गिरीले मधेसवादी दलको साथमा उनीहरूले उठाएका संशोधनको प्रस्ताव पनि सँगै संशोधन हुनुपर्ने बताएका थिए। युवा पुस्ताका गगन थापा र प्रदीप पौडेलले सर्वसहमतिले संविधान संशोधनको प्रस्ताव निर्णय गर्न सुझाएका थिए। निर्णय गर्न विलम्ब गर्न नहुने उनीहरूको मत थियो। केही नेताले पदाधिकारी बैठकले निर्णय नगरी किन केन्द्रीय समितिको बैठकमा छलफल गराउन परेको भन्दै नेतृत्वलाई प्रश्न पनि तेर्स्याएका थिए। सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूले केन्द्रीय समितिको बैठकबाट निर्णय गराउन उपयुक्त हुने बताएका थिए। संविधान संशोधनको प्रस्तावको कार्यसूची कंग्रेसका कारण हटेको आरोप लागेपछि कंग्रेसलाई निर्णय गराउन दबाव समेत परेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। कोरोना भाइरसका कारण रोकिएको स्पेनिस ला लिगा जुन 11 मा सुरु हुने भएको छ, जसमा पहिलो खेल रियल बेटिस र सेभिया बीच हुने तय छ। यस्तै नयाँ सिजनको ला लिगा सेप्टेम्बर 12 बाट गर्ने तयारी छ। कोरोना भाइरसको अबको अवस्था कस्तो हुन्छ भन्ने विचार गरेर जुलाईको बीचमा अहिलेको लिग सकाउने गरी ला लिगाको तयारी रहेको देखिन्छ। स्पेन सकर फेडरेसन र सरकारको खेल सम्बद्ध निकायबीच समझदारी भइसकेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजकै आदेशमा ला लिगा मार्च 12 मा रोकिएको थियो। अब समयमा नै रोकिएको लिग सकाएर नयाँ लिगका काम गर्न सकिए सफल भइने ला लिगा अध्यक्ष जेभियर टेबासले बताएका छन्। ला लिगामा 11 खेल खेल्न बाँकी रहँदा बार्सिलोना रियल म्याड्रिड भन्दा 2 अङ्कले अघि रहँदै शीर्ष स्थानमा रहेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका प्रमुख कार्यकारी अधिकारी तथा उच्च कूटनीतिज्ञले शनिबार एक विज्ञप्ति जारी गरी विश्व स्वास्थ्य संगठनलाई आफ्नो समूहको सहयोग निरन्तर रहने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार महामारीका समयमा WHO को भूमिकामाथि प्रश्न गर्दै अमेरिकाले उक्त संस्थालाई दिँदै आएको बजेटलाई अन्यत्र लगानी गर्ने तर विश्व स्वास्थ्य संगठनलाई भने नदिने घोषणा गरेपछि ईयूको धारणा सार्वजनिक भएको हो। ईयूले अमेरिकालाई WHO बारे शुक्रबार सार्वजनिक निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन देन लेन र ईयूका विदेश तथा सुरक्षा नीति मामिला उच्च प्रतिनिधि जोसेफ बोरेलद्वारा जारी विज्ञप्तिमा WHOले महामारीको अन्तर्राष्ट्रिय व्यवस्थापनको जिम्मेवारीलाई अहिले र भविष्यमा पनि निरन्तरता दिनुपर्ने उल्लेख छ। यसका लागि सबैको सहभागिता र सहयोगको आवश्यकता हुन्छ। विश्वव्यापी सङ्कटबीच अहिले सहकार्यलाई बढाउँदै साझा समाधानको पहल हुन जरुरी छ। अन्तर्राष्ट्रिय नतिजालाई कमजोर पार्ने कुनै पनि कार्यलाई रोक्नुपर्ने विज्ञप्तिमा भनिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। सुदूरपश्चिममा कोरोना भाइरसका कारण 2 वर्षीय बालिकाको मृत्यु, मृतक बालिकाकी आमामा पनि संक्रमण। आइतबार थप 166 जना सहित कोरोना संक्रमितको संख्या 1567 पुग्यो। निशाना छाप संशोधन गर्न दर्ता भएको संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत, परेन विरोधको सूचना, सैद्धान्तिक छलफलको तयारी। कंग्रेसले आफू नेतृत्वको सरकारको पालामा प्रक्रियामा गएको संविधान संशोधनको प्रस्तावलाई पुनः बेउताउने, संशोधनको प्रस्ताव पुनः दर्ता गर्न संसदीय दललाई निर्देशन दिने निर्णय। कोरोना भाइरसका कारण रोकिएको स्पेनिस ला लिगा जुन 11 मा सुरु हुने, नयाँ सिजन सेप्टेम्बर 12 बाट गर्ने तयारी, 11 खेल खेल्न बाँकी। र विश्व स्वास्थ्य संगठनलाई आफ्नो समूहको सहयोग निरन्तर रहने युरोपेली संघको भनाई, सार्वजनिक निर्णयमा पुनर्विचार गर्न अमेरिकालाई ईयूको आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।